जोर्दान भन्ने ठाउँमा आएको छौँ होइन। यो जोर्दान भन्ने ठाउँमा चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई दिदी बहिनी दाजुभाइहरू सबैजना छौँ होइन। हाम्रो एक महिनामा दुईजना चेलीहरू, एक महिनामा दुईजना चेलीको सुसाइड एउटै बिल्डिङमा 25 नम्बर बिल्डिङमा उसको सुसाइड भएको छ। तर मान्छेले भन्छन् ऊ आफै मरेको होइन, उनीहरूलाई मार्नेहरू को आइरहेछ। टोयलेट बाथरुममा दुईजना चेलीको हत्या भएको छ। आज त्यही भएर सबै हाम्रो नेपाली दिदीबहिनीहरू तथा दाजुभाइहरू चाहिँ हामी आन्दोलनमा छौँ। हेर्नुहोला सबैले।
तल घाँटी दुखिसक्यो आफ्नो हिँड्ने मलाई त यतै भन्छ होला, म टुक्राको ठिक छ। सबजना निस्क्यो,
फुटाइदिनु नि त ढोका चाहिँ किन त्यहाँ को चढिरहेको, ढोका फुटाएर जाने नि। यहाँ सम्पूर्ण नेपालीहरूले यो लाइभ हेरेर कमेन्ट गर्नु होला, किनकि यो हामी प्रदेशको ठाउँमा आएर दुईजना चेलीहरू चाहिँ यसरी हत्या भइरहेछ। विशेष गरी म रवि छानेजीलाई सम्पर्क गरिरहेको छु, प्लिज अनलाइनमा आइदिनु होला र यो भिडियोलाई एकचोटि सेयर गरेर हेरिदिनु होला। एक महिना नभइकन दुईजना चेलीको एउटै बाथरुममा सुसाइड भइरहेको छ। हामी सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ चाहिँ आज ड्युटीमा नगइकन हामी चाहिँ यहाँ भिडियो लाइभ गरेर बसिरहेको छौँ। सबैजना आन्दोलनमा छौँ, हामी आन्दोलन गरिरहेको छौँ। उतापर कुनामा हेर्नुहोस्, सेक्युरिटीहरूको पुरा गेट पनि फुटाएर आएको छ। र यो बिल्डिङ हो क्लासिक कम्पनी, हामी एसएससी म्यानपावरबाट आयो। हामी क्लासिक, यो चाहिँ क्लासिक कम्पनीको होस्टेल।
यो क्लास मेन पावर बन्द गर्न लागिनु पर्ने हो साँच्चै। अब त पर्दैन होला।
जानै पर्छ, हामी सबजना नेपाली जानै पर्छ, सबैजना जानुपर्छ। अब हेर्नुहोस्, हामी सबैजना आन्दोलन गर्नुपर्छ, गर्नुपर्छ, कर्पोरेट अफिस फुटाउनै पर्छ, नेपालीले मुक्त पाउनै पर्छ। नेपाली हामी एक हौँ, नेपाली हामी एक हौँ, हामीले न्याय पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ। हामी नेपाली एक हौँ, हामी नेपाली एक हौँ। श्रीजितको टाउको फुटाउनै पर्छ। लास तान्दाखेरि समेत हामीलाई पुलिसले होइन, हामीलाई चाहिँ पुलिस पनि तान दिएको छैन। पुलिसले हामीलाई गोली प्रहार गरी ढुङ्गा मुढा र लट्ठीलाई चार्ज गरेर आज हामी नेपालीहरू यसरी पछुताइरहेको छौँ। यो जोर्दान भन्ने ठाउँमा हामी एसएससी मेम्बरबाट आयौँ, तर अहिले हामीले केही पनि फेसिलिटी पाएनौँ। एउटै रुममा 25 नम्बर एउटै रुममा दुईजनाको एक महिनाभित्रमा सुसाइड भइरहेको छ। यो किन र कसरी भनेर हामी अनुसन्धान गर्दाखेरि चाहिँ हामीलाई कसैले पनि पुलिसले, यहाँको जोर्दानी पुलिस र जोर्दानी आर्मीले गर्दाखेरि चाहिँ हामीले कुनै पनि अनुसन्धानमा रिपोर्ट बनाउन सकेका छैनौँ।
बहिनीहरू आउनुहोस्, सबैको मुख खोल्नुहोस्, सबैको मुख खोल्नुहोस्, हात उठाउनुहोस्। फ्याक्ट्री आज सबै बन्द हुनै पर्छ, फ्याक्ट्री बन्द गर्नै पर्छ। नेपाली हामी एक हो, नेपाली हामी एक हो। हामीले फ्याक्ट्री बन्द गर्नै पर्छ, फ्याक्ट्री बन्द गर्नै पर्छ। हामीले न्याय पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ। गरौँ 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 दिदीबहिनीहरू सबजना गरौँ होइन। हामी चाहिँ आज प्रोटेस्टको ठाउँमा आएर के हामीले पुलिसले किन हामीलाई लास छुन दिएन? हामीलाई पुलिसले लास छुन नदिइसकेपछि हामी यसरी नै नारा जुलुस लगाउँदै हाम्रो मेन अफिस हेड अफिसमा अहिले लागिरहेको छौँ। पुलिसले लासलाई छुन नदिइसके पछाडि हामी नेपाली कोही पनि बिहानीमा कोही पनि हामी चाहिँ अफिस नगइकन हामी एक्कासी त्यो मृत्यु भएको जुन अफिसमा आउँदाखेरि रुममा आउँदाखेरि बाथरुममा झुन्डेर मरेको अवस्था देख्दा पुलिसले हामीलाई नेपालीलाई कसैलाई पनि भित्र छिर्न नदिएको र लास हेर्न नदिएर हामी सबै यसरी जुलुस लगाएर हिँडिरहेका छौँ।
लास हेर्न नदिएको कारण
आज यो जोर्दान भन्ने ठाउँमा नेपालको कमल पोखरी एसएससी मेम्बरबाट हामी सबैजना नेपाली दिदीबहिनी भेला भई आज यहाँ कम्पनीमा आयो। जोर्दान कम्पनीमा आउँदाखेरि आज एकै महिनाभित्रमा दुईजनाको चाहिँ सुसाइड भयो, हत्या भएको कारणले गर्दाखेरि चाहिँ आज हामी सबैजना जुलुस लिएर आइरहेका छौँ। नेपाली हामी झुक्दैनौँ, नेपाली हामी झुक्दैनौँ, हामी नेपाली एक हो, हामी नेपाली एक हो। कम्पनी बन्द गर्नै पर्छ, कम्पनी बन्द गर्नै पर्छ, नेपालीलाई न्याय दिनै पर्छ, नेपालीलाई न्याय दिनै पर्छ। हामीलाई न्याय चाहियो, चाहियो।
मान्छेहरूलाई लजाएर बोल्नु सक्दैन भने अफिसमा के गरी बोल्छ यिनीहरू?
हुनु पर्यो नि। ल हेर्नुहोस्, हाम्रो सिटी यही छ। बोल्नु न, बोल गराउनु।
हामीलाई न्याय पाउनै पर्छ,
नेपाली हामी झुक्दैनौँ, नेपाली हामी झुक्दैनौँ, हामीलाई न्याय दिनै पर्छ, हामीलाई न्याय दिनै पर्छ। नेपाली हामी एक हो, नेपाली हामी एक हो। फ्याक्ट्री बन्द गर्नै पर्छ, नेपालीलाई सार्वजनिक चाहियो, नेपालीलाई सार्वजनिक चाहियो, हामीलाई बिदा चाहियो। यो लाइभ हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो कुरा सुनेर एसएससी म्यानपावरलाई बन्द गरिदिनु होला नेपालमा।
किनकि नेपाली चेलीबेटीहरू दिनदिनै यसरी घट्दै घटिरहेको भएको छ, दिनदिनै टोइलेटमा सुसाइड भइरहेछ। किन र कसरी त्यो हामीलाई अनुसन्धान पनि गर्न दिनु भइरहेको छैन।
हातमा जुत्ताको लेसमा झुन्डिएर सुसाइड गरेर यस्तो भइरहेछ। यस्तो जुत्ताको लेसमा
आजभन्दा 15 दिन अगाडि खाटमा जुत्ताको लेसले झुन्डाएर मरेको छ। तर आफै मर्यो या अरूले मार्यो त्यो पनि हामीले अनुसन्धान गर्न दिएन पुलिसले। आज हामीले अनुसन्धान गर्दा अर्को चेली पनि यसै गरेर सुसाइड गर्दाखेरि हामी अनुसन्धान गर्न जाँदा पुलिसले गोली प्रहार गरेर, ढुङ्गा मुढा प्रहार गरेर, लट्ठीलाई चार्ज गरेर नेपाली चेलीबेटीहरूलाई सम्पूर्णलाई छुनै नदिएर कोठाभित्र पस्नै नदिएको कारणले गर्दाखेरि चाहिँ आज हामी यस्तो आन्दोलन उठाइरहेका छौँ। कम्पनीको ड्युटीमा पनि नगइकन हामी आज सबैजना नेपाली दिदीबहिनी दाजुभाइहरू मिलेर चाहिँ हामी यसरी आन्दोलन गरिरहेका छौँ। प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला सम्पूर्णले। हामीले न्याय पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ। हामी नेपाली एक हो, हामी नेपाली एक हो। नेपालीको शिर झुक्दैन, नेपालीको शिर झुक्दैन। हामीलाई सार्वजनिक चाहियो, नेपालीलाई सार्वजनिक चाहियो। आज यसरी नै सम्पूर्ण नेपाली दिदीबहिनीहरू चाहिँ यसरी नै हिँडिरहनु भएको छ। आज हामी जोर्डन भन्ने कन्ट्रीमा चाहिँ यसरी बसिरहेका छौँ। प्लिज हाम्रो नेपाल इन्स्टिट्युसन पत्रकारी पत्रचारहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। आज हामी यसरी नै आन्दोलन गरेर हामी चाहिँ यो जोर्डन भन्ने कन्ट्रीमा आज यसरी बिहान शुभ बिहानीमै एकजना चेलीको बाथरुममा चाहिँ सुसाइड भएको मरेको लास भेटिएपछि हामी कोही पनि कम्पनीमा नगइकन सबै नेपाली दिदीबहिनी तथा दाजुभाइ चाहिँ बसेर यसरी नै लाइभ गरेर हामी आन्दोलन गरेर अहिले मेन हेड अफिस गइरहेका छौँ। सम्पूर्ण नेपाली दिदीबहिनीहरू आज यसरी नै बस्नुभएको छ। यो हामीलाई लास छुन नदिएको कारण किन र कसरी भन्ने यो चाहिँ हामीले अहिलेसम्म बुझिरहेको छैनौँ। सबै पुलिसहरू आएर चाहिँ होइन लासहरूलाई चाहिँ अठाउन नदिरहेको, छुन नदिएको, सबै नेपालीलाई हेर्न नदिएको कारणले चाहिँ सबै दिदीबहिनीहरू आज यस्तो हामी नेपाली किन चुपचाप यसरी नै आन्दोलन चलिरहेको छ। सबैजना हेर्नुहोस्, यसरी हाम्रो यहाँ आन्दोलन चलिरहेको छ। कोही त नेपाली दिदीहरू कराउनु